हाई एभ्रिवान, फेरि हामी आइसकेको छौँ तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर। आज हामी चाहिँ निरीक्षकको काम कर्तव्य र अधिकारको बारेमा हामी पढ्नेछौँ। हिजोसम्म हामीले चाहिँ निर्देशक र शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख काम कर्तव्य हामीले पढ्यौँ है। आज हाम्रो मेन टार्गेट भनेको निरीक्षक अनि जिल्ला शिक्षा समितिको काम कर्तव्यको बारेमा पढ्छौँ है। ल, हामी टाइम वेस्ट नगरिकन हामी आफ्नो विषयवस्तुतिर लागौँ है। यदि कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा यदि नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला अनि राम्रो लागिरहेको होला भने प्लिज लाइक्स अनि कमेन्ट गरिदिनु होला है। ल, अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है। यहाँ के रहेको छ, निरीक्षकको पहिला काम कर्तव्यहरूको बारेमा हामी अध्ययन गर्छौँ है। उहाँको काम के हो, के रहेको छ है बिबिआईको रूपमा है। ल, प्रत्येक महिनामा कम्तीमा एक पटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्ने गराउने। निरीक्षकले कहिले चाहिँ कति टाइममा चाहिँ निरीक्षण तथा सुपरिवेक्षण गर्ने गर्छ विद्यालयको है। विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण भनेको प्रत्येक महिनामा कम्तीमा एक पटक। प्रत्येक महिनामा निरीक्षकको के काम हो भने प्रत्येक महिनामा कम्तीमा एक पटक चाहिँ विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गर्ने। प्रत्येक महिनामा दुई पटक भनेर यदि भन्यो भने के भन्छ भने प्रत्येक महिनामा यदि उसले चाहिँ के भन्छ भने जिल्ला शिक्षा समितिले है, जिल्ला शिक्षा समितिले चाहिँ सरी त्यो जिल्ला शिक्षा समितिमा हामीले के पढ्छौँ भने त्यहाँ तिनीहरूको बैठक भन्ने बारेमा हामी पढ्छौँ है। यहाँ के रहेको छ, निरीक्षण तथा सुपरिवेक्षण आयो है। निरीक्षण तथा सुपरिवेक्षण यसले के गर्छ कि निरीक्षकले प्रत्येक महिनामा कम्तीमा एक पटक विद्यालयको निरीक्षक तथा सुपरिवेक्षण गर्ने, यसको नामै हो निरीक्षक, त्यही भएर काम गर्ने पनि निरीक्षण तथा सुपरिवेक्षण गर्नुपर्ने है। अर्को आयो विद्यालय निरीक्षण सम्बन्धी प्रतिवेदन प्रत्येक महिना गाउँ शिक्षा समिति वा नगरपालिका र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष पठाउने। अब प्रतिवेदन यसले कहाँ पठाउनु पर्ने हुन्छ है। जस्तै कि हामीले पढ्यो निर्देशकले चाहिँ निर्देशनालयले आफ्नो प्रगति प्रतिवेदन भनेर त्यो प्रगति विवरणको प्रतिवेदन भनेर विभाग तथा मन्त्रालयमा पठाउँछ। मैले भने हिजो भनेको त्यो दुईटा दुईटा ठाउँमा पठाउँछ नि त, भनेको भनेन। इकाइ प्रमुखले कहाँ कहाँ पठाउँछ त, निर्देशनालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। मैले हिजो पढाएको अहिलेसम्म याद छ साथीहरू, तपाईँले नयाद हुनु भनेको त्यो असम्भवको कुरो होला है। तपाईँहरू राम्रोसँग ध्यान दिएर पढ्नु नभएको होला है। हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस् है। त्यहाँबाट के हुन्छ, अब निरीक्षक हो, निरीक्षकले आफ्नो प्रतिवेदन अब कहाँ पठाउँछ यसले, गाउँ शिक्षा समिति। कहाँ पठाउँछ, गाउँ शिक्षा समिति वा नगरपालिका। या अब यसले निरीक्षकले के पठाउँछ आफ्नो एक तह माथिको, जस्तै कि इकाइ प्रमुखसम्म, इकाइ प्रमुखसम्म चाहिँ यसले पठाउँछ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। जस्तै शिक्षा विकास समन्वय इकाइले निर्देशनालयमा पठाउँथ्यो, अनि निर्देशनालय प्लस एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र थियो, अर्को एउटा थियो है, केन्द्र थियो है। त्यही भएर यसले चाहिँ निरीक्षकले गाउँ शिक्षा समिति अनि प्लस वा नगरपालिका र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष पठाउने गर्छ है। नमुना शिक्षण गर्ने प्रयोजनका लागि समय समयमा प्रधानाध्यापक सहित शिक्षकको बैठक बोलाई के गर्ने, समस्या समाधानका लागि आवश्यक काम गर्ने, नमुना शिक्षण गर्ने। एउटा मात्र तपाईँ याद गर्नुहोस्, नमुना शिक्षण गर्ने प्रयोजनको लागि त्यो भयो। त्यदि तपाईँ एकचोटि पुरै कण्ठ पढ्नुहोस्, धाराधारी सरी सरी पढ्नुहोस्, अनि एउटा तपाईँ माइन्डमा कन्सेप्ट बसाइहाल्नुहोस्। यसबाट कुन यस्तो वर्ड तपाईँहरू यस्तो शब्द चुज गर्नुहोस् जसबाट मैले यो पुरै सेन्टेन्सलाई बुझ्न सक्छु। इक्जाममा यदि त्यस्तो वर्ड आइसक्यो भने मैले बुझिन सकु भनेर याद गर्नुहोला है। जस्तै कि यहाँबाट तपाईँ नमुना शिक्षण गर्ने भनेर याद गर्नुहोस्। नमुना शिक्षण गर्ने प्रयोजनको लागि भनेको त्यसले प्रधानाध्यापकलाई बैठक पठाउँछ, समस्या समाधान गर्ने सम्बन्धी बैठक बोलाई यिनीहरूलाई त्यो समस्या समाधानको लागि आवश्यक काम गर्छ यसले। कसले? निरीक्षकले। नमुना शिक्षण गर्ने भनेर निरीक्षक याद गर्ने है। हामी निरीक्षकको दुईटा कुरा पढ्यौँ, विद्यालयको निरीक्षण वा सुपरिवेक्षण गर्ने प्रत्येक महिनामा एक पटक, अनि नमुना शिक्षण गर्ने, अनि प्रतिवेदन कहाँ पठाउने, गाउँ शिक्षा समिति अनि वा नगरपालिका र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख पठाउने है। ल, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गरी त्यसको अभिलेख गर्ने। कार्यक्षमताको मूल्याङ्कन, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन मात्र यसमा पर्छ, बाँकी शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने, तालिमको लागि सिफारिस गर्ने, तालिमको व्यवस्था गर्नेमा फरक छ। यदि इक्जाममा शिक्षकले आवश्यकता अनुसार तालिमको व्यवस्था गर्ने भन्ने भन्छ भने, व्यवस्था गर्ने भन्छ भने निर्देशकको काम हो। ध्यान दिनुहोस्, ध्यान दिएर सुन्नुहोला है साथीहरू, कन्फ्युजिङको कुरा छ यहाँ है। यदि तालिमको व्यवस्था गर्ने भन्छ भने त्यो बुझ्नुहोला निर्देशकको काम हो। कसको काम हो? निर्देशक। अनि तालिमको लागि सिफारिस गर्ने भन्छ भने, सिफारिस यदि आइहाल्छ भने त्यो भनेको निरीक्षकको काम हो है। अनि कार्यक्षमताको मूल्याङ्कन भनेर हामी पढिसक्यौँ, कार्यक्षमताको मूल्याङ्कन मात्र निरीक्षकको काम हो, तर शिक्षकको तलबी प्रतिवेदन, थायी राजीनामा अनि तिनीहरूको नोकरी विवरण भनेर त्यो सबै इकाइ प्रमुखको काम हो है। अनि शैक्षिक स्तर वृद्धि गर्न प्रधानाध्यापक तथा व्यवस्थापन समितिको अध्यक्षहरूको गोष्ठी गर्ने। शैक्षिक स्तरलाई वृद्धि गर्नको लागि प्रधानाध्यापक अनि व्यवस्थापन समितिका अध्यक्षहरूको के गर्छ, यसले गोष्ठी गर्छ है। तर त्यसले के गर्छ, व्यवस्थापन समितिको गठन है, गठन पनि गर्छ, गोष्ठी पनि बसाउँछ यसले है। त्यो होइन कि नबसाउने, त्यसले पनि बसाउँछ है। अर्को
लइका बुतरू होलै।
त्यस्तै गरी व्यवस्थापन समितिको बैठक नियमित रूपले बसे नबसेको जाँचबुझ गरी नबसेको भए बैठक बोलाउन प्रधानाध्यापकलाई निर्देशन गर्ने। जसै कि व्यवस्थापन समितिको बैठक नियमित रूपले बसे नबसेको जाँचबुझ गरी नबसेको भए बैठक प्रधानाध्यापकलाई निर्देशन गर्छ। बैठक चाहिँ बसाउनको लागि के गर्छ, प्रधानाध्यापकलाई निर्देशन दिन्छ यसले, निरीक्षकले है। स्रोत व्यक्तिको कामको अनुगमन गर्ने प्रत्येक महिना गाउँ शिक्षा समिति र शिक्षा विकास तथा समन्वय इकाइमा प्रतिवेदन पेश गर्छ है। प्रत्येक महिनामा कामको त्यो अनुगमन गरी स्रोत व्यक्तिको कामको अनुगमन यसले गर्छ। गरिसकेपछि प्रत्येक महिनामा गाउँ शिक्षा समिति र वा नगरपालिका पनि भन्न सक्छौँ, गाउँ शिक्षा समिति वा नगरपालिका र शिक्षा विकास तथा समन्वय इकाइमा प्रतिवेदन पेश गर्छ। कहिले? प्रत्येक महिनामा। तर प्रत्येक 2 महिनामा कसले? निर्देशनालयले पेश गर्छ। तर अनि इकाइ प्रमुखले पनि प्रत्येक 2 महिनामा, निर्देशक अनि इकाइ प्रमुख दुईटैजनाले दुई दुई महिनामा के गर्छ, आफ्नो प्रतिवेदन पेश गर्छ। तर निरीक्षकले मात्र आफ्नो प्रत्येक महिनामा के गर्छ, पेश गर्नुपर्छ। बुझ्नुभयो? शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्यमा प्रमाणित गर्ने। बिदाको अभिलेख याद गरे पुग्छ, बिदाको अभिलेख याद गरे पुग्छ है। बिदाको अभिलेख भनेर त्यसको अन्त्यमा प्रमाणित गर्ने भनेर हामी त्यति पढे एकचोटि पुरै सेन्टेन्स पढ्नुहोस्, त्यसपछि हामीले मेन त्यसबाट शब्द चुज गर्नुहोस्, त्यसलाई अलि बुझेर लर्न गर्नुहोस्, भइहाल्छ है। बिदाको अभिलेख भनेर भयो। शिक्षकहरूको हाजिरी अभिलेख दुरुस्त भए नभएको छड्के जाँच र निरीक्षण गरी गैल हुनेलाई गैल जनाई कारबाहीको लागि व्यवस्थापन समिति र इकाइ प्रमुखलाई सिफारिस गर्ने। यसले निरीक्षकले के गर्छ, एकचोटि गएर शिक्षकहरूको हाजिरी त्यो भनेको अभिलेख दुरुस्त भएको नभएको त्यसले जाँच गर्छ। यदि गैल गएको छ भने गैल हुनेलाई उनीहरूलाई कारवाही गर्नु, यसले कारवाही गर्दैन, कारवाही गर्नको लागि व्यवस्थापन समिति र इकाइ प्रमुखलाई सिफारिस गर्ने, सिफारिस गर्छ है। ध्यान दिनुहोला, सिफारिस गरियो भने त्यसलाई कारवाही दिनै पर्छ यिनीहरूलाई, व्यवस्थापन समिति अनि इकाइ प्रमुखलाई सिफारिस गर्ने कारवाही गर्नको लागि है। बुझ्नुभयो? ल अब हामी चाहिँ अगाडि बढौँ। जिल्ला शिक्षा समितिको काम कर्तव्य अनि यसको बैठक सम्बन्धी केही कार्यविधिहरूको बारेमा अब हामी लाग्छौँ है। यहाँ हामी जिल्ला शिक्षा समितिको काम र कर्तव्य र अधिकारको बारेमा पहिलो पढौँ है। ऐनमा लेखिदिएदेखि बाहेक भन्दैछ, जिल्लामा स्वस्थ शैक्षिक वातावरण कायम राख्न, जिल्लामा के गर्नको लागि स्वस्थ शैक्षिक वातावरण कायम राख्न तथा शिक्षाको गुणस्तर वृद्धि गर्न व्यवस्थापन समिति मार्फत शैक्षिक कार्यक्रम कार्यान्वयन गराउने।
यसले के गर्छ कि जिल्लामा स्वस्थ शैक्षिक वातावरणलाई कायम गर्नको लागि, कायम राख्नको लागि तथा शिक्षाको गुणस्तर वृद्धि गर्न व्यवस्थापन समिति मार्फत शैक्षिक कार्यक्रम कार्यान्वयन गराउने है। व्यवस्थापन समिति मार्फत के गर्छ? शैक्षिक कार्यक्रम कार्यान्वयन गराउने। बुझ्नुभयो? विद्यालयलाई आर्थिक सहायता उपलब्ध गराउने, विद्यालयलाई आर्थिक सहायता उपलब्ध गराउने तथा त्यस्तो सहायताको लागि सिफारिस गर्ने। यदि विद्यालयलाई मानव कि आर्थिक सहायताको आवश्यकता छ भने यसले सिफारिस पनि गर्छ अनि आर्थिक सहायता उपलब्ध पनि गराउँछ। बुझ्नुभयो? यो राम्रोसँग ध्यान दिनुहोला। आर्थिक सहायता भनेर त्यो भयो, पुग्यो है। आर्थिक सहायता भनेर याद गर्नुहोस्। आर्थिक सहायता भनेर बुझ्नुभयो भने त्यो भइहाल्छ है। आर्थिक सहायता उपलब्ध गराउने अनि त्यसको लागि सिफारिस पनि गर्ने भनेको काम भनेको कसको? जिल्ला शिक्षा समितिको। अर्को कुरा, शिक्षक तथा विद्यार्थी कल्याणका लागि आवश्यक कार्यक्रम बनाउने, कल्याण आवश्यक कार्यक्रम भनेर याद गर्नुहोला। शिक्षक तथा विद्यार्थीहरूको कल्याणको लागि आवश्यक कार्यक्रम बनाउने भनेर है। विद्यालयको सम्पत्तिको सुरक्षा गर्न तथा विद्यालयको समृद्धिका लागि आवश्यक व्यवस्था गर्ने, सम्पत्तिको त्यो सुरक्षा गर्नको लागि तथा विद्यालयको समृद्धिको लागि आवश्यक व्यवस्था यसले गर्छ। सम्पत्तिको सुरक्षा गर्न, विद्यालयको समृद्धिको लागि। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, अनुमति दिन्छ जिल्ला शिक्षा समितिले। जसै कि विद्यालय बन्द गर्नुपर्ने रहेको छ भने त्यसको स्वीकृति कसले दिन्छ त? जिल्ला शिक्षा समितिले। बुझ्नुभयो? विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने भनेको कसको काम हो? जिल्ला शिक्षा समितिको है। शैक्षिक क्यालेन्डर बनाई विद्यालय सञ्चालन गर्न गाउँ शिक्षा समिति र व्यवस्थापन समितिलाई निर्देशन दिने। के गर्नको लागि? शैक्षिक क्यालेन्डर बनाई। शैक्षिक क्यालेन्डर बुझ्छौ? वार्षिक पुरै कसरी शिक्षण गर्ने भनेर त्यो प्रधानाध्यापकले बनाउनु पर्ने योजना हो। यो योजना बनाएर विद्यालयलाई सञ्चालन गर्नको लागि गाउँ शिक्षा समिति र व्यवस्थापन समितिलाई निर्देशन दिन्छ है। निर्देशन दिन्छ कि तपाईँहरू त्यो क्यालेन्डर बनाउनुहोस्, विद्यालय सञ्चालन गर्नुहोस् भनेर कसलाई निर्देशन दिन्छ यसले? जिल्ला शिक्षा समितिले गाउँ शिक्षा समिति र व्यवस्थापन समितिलाई निर्देशन दिन्छ। बुझ्नुभयो? अब जिल्ला शिक्षा समितिको अब बैठक सम्बन्धी केही कार्यविधिको बारेमा हामीले अध्ययन गऱ्यौँ है। हामी भर्खरै निरीक्षकमा हामी अलिक कन्फ्युज भएको थियो कि उसले चाहिँ प्रत्येक महिनामा आफ्नो के गर्छ, सरी विद्यालयको के गर्छ, निरीक्षण तथा सुपरीक्षण गर्छ। मलाई लाग्यो कि त्यो भनेको प्रत्येक महिनामा जस्तै कि बैठक सम्बन्धी मैले मेरो माइन्ड गइसक्यो है। यो साथीहरू त्यो भनेको अर्कै कुरो, त्यो यो भनेको अर्कै कुरो है। यसमा के छ भने जिल्ला शिक्षा समितिको बैठक भनेको सामान्यतया महिनाको एकपटक बस्छ, यो महिनामा बस्छ है। जस्तै कि मानौँ एक महिना अन्तर्गत एकचोटि बस्छ है, महिनाको एकपटक। सो बैठक अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउनेछ। त्यो बैठक बसाउनु पर्दाखेरि अध्यक्षको निर्देशन लिएर सदस्य सचिवले के गर्छ? जिल्ला शिक्षा समितिको सदस्य सचिव को भन्छ? को भन्छ भन्नुहोस् साथीहरू, कसलाई थाहा छ भन्नु न, को भन्छ है साथीहरू? यसमा चाहिँ सभापति भनेको जिल्ला समन्वय समितिको सभापति यसको अध्यक्ष भन्छ भने यसको सदस्य सचिव भनेको इकाइ प्रमुख बन्नुपर्ने हो। बुझ्नुभयो? त इकाइ प्रमुखले चाहिँ के गर्छ? बैठकको लागि अध्यक्षको के भन्छ भने अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउनु पर्ने हुन्छ। इकाइ प्रमुखले बोलाउँछ आफै है। ल, बैठकमा छलफल हुने विषय सूची सो समितिको सदस्य सचिवले 3 दिन अगावै सदस्यहरूलाई दिनुपर्नेछ। जसरी कि मानौँ कि के के छलफल हुने विषय सूची रहेको छ, के के छलफल गर्नुपर्ने कुरा रहेको छ भने त्यो 3 दिन अगावै नै सदस्यहरूलाई दिनुपर्छ। जिल्ला शिक्षा समितिको सदस्यहरूलाई दिनुपर्छ। कसले दिन्छ? इकाइ प्रमुखले दिन्छ कि हो तपाईहरूलाई हामी आउँदो हाम्रो जुन बैठक बस्छ यो महिनाकोमा, त त्यो बैठकमा हामीले यो कुराको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ, त्यो छलफल हामी गर्छौँ भनेर 3 दिन अगावै यसले के गर्छ? सदस्यहरूलाई के विषय सूचीको छलफल हुने विषय सूची भनेर त्यो दिनुपर्ने हुन्छ है, दिन्छ यसले है इकाइ प्रमुखले। अनि 50% भन्दा बढी सदस्यहरू उपस्थिति भएमा बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ है। 50% भन्दा यदि बढी भयो भने त्यो गणपूरक सङ्ख्या पुगेको मानिनेछ है। ल गाइस, आजको लागि हाम्रो भिडियो यहीँसम्म भयो है। भोलि अब फेरि हामी गाउँ शिक्षा समिति अनि विद्यालय व्यवस्थापन समिति यो दुइटैको बारेमा हामीले अलि त्यहाँ टाइम लाग्छ। विद्यालय व्यवस्थापन समितिमा अलि 1-2 दिन घिच्न सक्छ साथीहरू, किनभने कि विद्यालय व्यवस्थापन समितिको अलि राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यो समितिको अध्यक्ष सदस्य हुनको लागि के के योग्यता चाहिन्छ भनेर सबै कुराको हामी अध्ययन गर्नुपर्ने हुन्छ। ल आजको लागि तपाईँहरूले यो बुझ्नुभयो है। यदि बुझ्नुभयो राम्रो लाग्यो भने अवश्य कमेन्ट गर्नुहोला कस्तो लाग्यो है। यदि केही कन्फ्युज होला भने अवश्य फेरि कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। ल आजको लागि हामी यतिकै गर्छौँ, फेरि हामी भोलि फेरि सेम टाइममा भेटाउँछौँ है। ल आजको लागि यतिकै गरौँ, हस्, thank you.